सानो थान थपनामा बसेर टाटे झाँक्रीले आफ्नो काम गर्न थालेको र एउटा सानो डन्डीले काँसको थाल ठटाउन थालेपछि त्यहाँ भएका अन्य झाँक्रीहरूको कम्पन अप्रत्याशित रूपमा बन्द भएछ। सम्पूर्ण दर्शकवृन्द र साहब मेम साहबलाई झाँक्रीले एउटा कुरा राखेछ, साहब सरकारले भन्नुभयो भने म यहाँ बिगार गर्ने बोक्सीलाई बोलाएर देखाउन सक्छु, तर उसलाई कसैले कुटपिट गर्न भने पाउने छैन। अंग्रेजहरूको शासनकालपछि पनि दार्जिलिङलाई गुन्द्री बजार नै भनिन्थ्यो। धानको परालले मिहिन गरेर निर्माण गरेको गुन्द्री बिहे बटुलदेखि लिएर मरौँ कार्यमा खुब काम आउँथ्यो। त्यो समय गान्धीजीको छुवाछुत विषयमा दिएको वक्तव्य र पत्का धोती लगाएर पनि दार्जिलिङका डब्बामा फुर्तीसाथ हिँडेर हरिजनहरूको घर घर गएर उहाँहरूको भलाकुसारी सोद्धा समाजका माथिल्लो वर्गका मानिसहरूमा एक प्रकारको आत्मग्लानी छाउँथ्यो। बाटोमुनि र बाटोमाथि, पानीमुनि र पानीमाथिको जातभातको कुराले भने सबैलाई बाँधेर राखेकै थियो। गुन्द्री बजार करिब 20-22 किमीमा एउटा ठूलो रानीवन थियो। त्यहाँ भर्खरै भस्मे बनाउने काम चलिरहेको थियो। चियाको बिरुवा लगाउने काम धमाधम भइरहेको बेला दुई चारजना स्त्री श्रमिकहरूमाझ बोक्सीको चर्चा भइरहन्थ्यो। कतिजना स्त्रीहरूको नानीहरू बिरामी भइरहन्थे। झारपातको दबाईले पनि निको नभएर एक दिन दुई दिन भन्दा भन्दै नानीको मृत्यु भएछ। तिनताक एकजना जिउभरि सेतो रातो टाटे पाङ्रे भएको झाँक्रीको ठूलो हल्ला थियो। उसले गाडेका नानीहरूलाई पनि आफ्नो शक्तिले बचाउँछ भन्ने हल्ला चलेको थियो। उसको शक्तिका कारण समाजमा उसको ठूलो मान सम्मान थियो। भनिन्छ चौरगाउँ भन्ने ठाउँमा नानी गाडेको चिहानमा औँसीको कालो रातमा कतिजना बोक्सीहरूले खाल्डोबाट नानी निकाली खेलाउँदा रहेछन्। सो कुरा सुनेर एक रात अचानक टाटे झाँक्रीले बोक्सीहरूको चङ्गुलबाट नानी खोसेर ल्याएर बचाए भन्ने पनि आजसम्म जनश्रुति छ। मानिसहरूको अनुभव र उनीहरूले सुनेका वास्तविक घटनामा आधारित डरलाग्दा भूत प्रेतका सत्य कथाहरू सुन्नका लागि मेरो अर्को च्यानल रातको कथा सब्सक्राइब गर्नुहोस्। यो च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। साकमारु कमानमा एउटा अंग्रेज म्यानेजरको बंगलामा मेम साहब, साहब र तिनका सुन्दर छोरी बस्ने गर्थे। उनीहरूको खाना पकाउने बोपारजी एउटा भर्खरको जवान सुब्बा केटो थिएछ। उसको घरमा पनि बुढी आमा र भर्खरै सुत्केरी भएकी स्वास्नी थिएछ। आफ्नो नाति र बुहारीलाई शान्तसँग सुताउनको निम्ति खोइ कस्तो बुझ्नै नसकिने भाषामा गीत गाउँथिन् रे। बोजूले कहिलेकाहीँ टाटे झाँक्रीको कुरा गर्थिन् रे। त्यो कामी बुढो आयो भने यहाँ पस्न नदिनु है भनेर गनगन गरिरहन्थिन् रे। आमा र स्वास्नीलाई दिनौँ खाना दिएर कोठीमा गएपछि सुब्बा बोपर्जीले कोठीको खाना तयार गरिदिन्थे। खसीको कुखुराको मासु ल्याएर पकाएर दिएपछि मात्र उसले छुट्टी पाउँथ्यो र कहिलेकाहीँ बोपर्जीलाई पनि मेम साहबले खाना दिने गरेको थियो। तर एक दिन एउटा ठूलो खसी ल्याएर कोठीमा छिराउने काम भएछ। यो सप्ताहभरि कोठीमा पाहुनाहरू आएको बेला सुब्बा बोपर्जीले आफ्नो भाग घरमा लान पाएन। एक दिन अचानक रातिको 12 बजे कोठीका पर्दाहरू अचानक खोलिएछन् र मेम साहब पनि ऐठन परेछ। कहिले दिउँसै 12-1 बजेतिर कोठी नै हल्लिने, लड्ला जस्तो भुइँचालो आएको जस्तो हुने स्थिति हुँदा कोठीमा ठूलो हलचल मचिएछ। दार्जिलिङबाट सरकारी मान्छेहरू आउनु परेछ, पुरा गार्डहरूले सुरक्षा दिनु परेछ, तर पनि यो घटना साम्य भएनछ। तराई मधेसबाट धामी ओझा बिजुवाहरू पनि ल्याएर कोठीको परिवेशमा आआफ्नो प्रकारले उपचार गर्ने क्रम चलिरह्यो। तर कसैले पनि केही गर्न नसक्दा एक प्रकारको हतोत्साहको वातावरण भरिएर गयो। कोठीको रौनकता दिनदिन विलुप्त हुन थालेछ। मेम साहब र उनकी छोरी जन्डिसले भेटे जस्तो भइसकेछन्। जिल्लाभरिका विभिन्न तहका झाँक्रीहरूको मेला नै लागेछ, तर कसैले भने जस्तो उपकार गर्न नसक्दा कोठीको नजिकै बस्ने हर्के राईले त्यो टाटे कामी बुढालाई पनि बोलाउनुपर्छ भनेर कुरा गर्दा साहबले उसलाई पनि बोलाउने आदेश दिएछन्। नभन्दै भोलिपल्ट बिहानको 11 बजेतिर फुर्तिलो भएर टाटे झाँक्री पनि जिल्लाको झाँक्री मेलामा आइपुगेछ। अति नै साधारण मान्छे, उसको थान थपना पनि अति नै साधारण भएकोले कसैले पनि पत्याएन। उसको पूजाको थान थपनामा एउटा सर्पको जस्तो माला, घुङ्रिङको दुईटा लट्ठी र केराको एकसरो पात, अलिअलि सिन्दुर मात्र लगाइएको।
टाटे कामी झाँक्री कोठीको ढोकामा पुगेर केही चामल थालमा हालेर मेम साहबलाई टाढैबाट छुवाउन लगाएर केही बेर थालीमा चामल खेलाएपछि टाटे झाँक्रीले कोठीमा भएको उपद्रो कुनै जान्ने बोक्सीको कारणले हो भन्दा साहब मेम साहबले उस्तो मन नदिएको जस्तो प्रकारले जे गर्न सक्छौ गर भनेछन्। टाटे झाँक्रीको उक्त जोखाना त्यहाँ भएका विभिन्न झाँक्री बिजुवाले पनि उस्तो ध्यान दिएनन् रे। सानो थान थपनामा बसेर टाटे झाँक्रीले आफ्नो काम गर्न थालेको र एउटा सानो डन्डीले काँसको थाल ठटाउन थालेपछि त्यहाँ भएका अन्य झाँक्रीहरूको कम्पन अप्रत्याशित रूपमा बन्द भएछ। सम्पूर्ण दर्शकवृन्द र मेम साहबलाई झाँक्रीले एउटा कुरा राखेछन्। साहब, सरकारले भन्नुभयो भने म यहाँ बिगार गर्ने बोक्सीलाई बोलाएर देखाउन सक्छु, तर उसलाई कसैले कुटपिट गर्न भने पाउँदैनन्। सबैले यो कुरामा सहमति दिएर एउटा लेखापढीमा हस्ताक्षर समेत भएपछि टाटे झाँक्री पुनः आफ्नो थानमा बसेर बैढाङ्गी पारामा फलाक्न सुरु गरेको करिब एक घण्टाभित्रमा एकजना 50 वर्ष जस्तो पुगेकी स्त्री आफ्नो कपाल पुरा फैलाएर झाँक्रीको अघि आउँदा सबै आश्चर्यमा परे। महिलालाई चिन्ने बुझ्ने सबैमा ठूलो इच्छा थियो। झाँक्रीले एउटा लोहोटामा त्यस स्त्रीलाई टक्क अडाएर बस्ने आदेश दिँदा उक्त स्त्री लोहोटामाथि टुक्रुक्क घोप्टो परी मुख लाएर बसिरहे। यस्तो छक्क पर्दो दृश्य भएपछि उक्त कोठीको बोपार्जी काम गर्ने सुब्बा भाइले लाज र बेजती बीचमा निस्केर ती स्त्री आफ्नै आमा भनेर चिन्यो। आफ्नी आमाको यस्तो रूप देखेर आमालाई सक्दो गाली गर्न लाग्यो। जनताले पनि थुकेर भन्नु नभन्नु कुराहरू भनेर बुढियालाई सक्दो सताउँदा झाँक्रीले एक क्षण आफ्नो काम सकेर सबैसँग शान्त रहन बिन्ती गरे। बोपर्जी सुब्बाको आमालाई टाटे झाँक्रीले धेरै प्रश्नहरू गरे। बोक्सी बजैले उसले आफ्नो छोराले कोठीमा खसीको मासु बनाएको समय मलाई ल्याइदिनस्। कोठीको सबैले मजाले खसीको मासु कर्ची मर्ची सबै तिमीहरूले मात्र खायौ र मेरो मन दुख्यो। अरू दिन छोराले कोठीबाट उसले बनाएको तरकारी ल्याइदिन्थ्यो, तर कति दिनदेखि मलाई ल्याइदिएन र मलाई रिस उठेको कारण यो काम गरेकी हुँ। त्यसपछि जिल्लाभरिका झाँक्री ओझा बिजुवाहरूमा टाटे झाँक्रीप्रति गुरुको भाव जागृत भयो। त्यति नै बेला धेरै धामी झाँक्रीले टाटे झाँक्रीलाई गुरु थापे। बोक्सीले दिनमा यस्तो काम कहिले पनि गर्दिन भनेर बाचा गरेपछि टाटे झाँक्रीले उसलाई छाडिदियो। साहेबका सबै परिवारले बोक्सी बजै दिदीसँग माफी मागे। हाम्रो समाजमा यस्तो शक्ति देखेर साहब र मेम साहब पनि छक्क परे। त्यसपछि कोठीमा रात परेपछि कुनै हरकत भएनन्, सबै शान्तसँग सुत्न थाले। जिल्ला अधिकारीले उसको प्रशंसा गर्दै प्रमाणपत्र दिए। अंग्रेज प्रबन्धकले टाटे झाँक्रीलाई जे माग्छौ माग भने, तर अचम्म टाटे झाँक्रीले एक फुटेको कौडी समेत लिएनन्। अझ पनि उक्त घटनाबारेमा पुराना मानिसहरूमाझ चर्चा भएको सुनिन्छ। त्यो दिन टाटे झाँक्रीले मानिस हिँड्ने बाटोको करिब 1 किलोमिटरसम्म कसैलाई हिँड्न समेत दिएनन् रे। साधारण देखिने मानिस टाटे झाँक्रीको नाम कसैले भुल्न सक्दैनन्। सुब्बाको आमाले उसको खरको घर छाउन आउनेहरूलाई उनी सुत्ने ठिक माथि धुरी छेउमा पनि टेक्न दिन्थेन अरे, तर कसैको पनि हानि नगरी उसको मृत्यु भयो। र त्यो शक्तिशाली टाटे झाँक्रीको विद्या भने एकजना साधारण देखिने लामाको एउटा घरमा चिन्ता बस्दै गर्दा टाटे झाँक्रीले चलाउने फेडीको दुईतिर हातले तीनपल्ट ठोकेपछि उसको शक्तिको नै अन्त भएछ। फेरि फेडीलाई ती माइला भनी चिनिने लामाले के कस्तो कडी गरे सम्झँदा अहिले पनि अचम्म लाग्छ। जिल्लाभरिका झाँक्रीहरूको भेलामा शक्तिशाली भएको सबैले गुरु मानेका निस्वार्थ टाटे झाँक्रीले त्यस लामालाई माफी मागेर आफ्नो शक्ति फर्काइमागे, तर भएन। मरेको मान्छे पनि बचाउन सक्ने, बोक्सीहरू नचाउन सक्ने टाटे झाँक्री कहाँ गएर आफ्नो जीवनलीला समाप्त भयो, सबै आश्चर्यमा परेका छन्। भनिन्छ टाटे झाँक्री मरेको समयमा उसको सरदामहरू आफै बजेका थिए अरे, शरीरमा पनि एक प्रकारको चहकिलो ज्योति बलेको थियो अरे भनेर कतिले कुरा गर्छन्। मानिसहरूको अनुभव र उनीहरूले सुनेका वास्तविक घटनामा आधारित डरलाग्दा भूत प्रेतका सत्य कथाहरू सुन्नका लागि मेरो अर्को च्यानल रातको कथा सब्स्क्राइब गर्नुहोस्। यो च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ।